तपाईँलाई डर रासपाले सरकार
त्यसैले जुन सरकार अहिलेको सरकार बन्यो, ल शुभकामना, ल नचाहे पनि मैले शुभकामना दिएँ।
ए अहिलेको नयाँ पुस्तालाई चाहनुहुन्न? रवि बालेन हर्क जस्ता व्यक्तिहरू संसद भवन छिरेको तपाईँलाई चित्त दुखाइ छ, त्यसको विरोधमा हुनुहुन्छ तपाईँ?
आतङ्ककारीहरू धेरै छन् कि यो रासपाको भित्र अहिले उम्मेदवार बनेर जितेकाहरू, आतङ्ककारी, आतङ्कवाद फैलाउने, यो हत्या हिंसामा बढी जोड दिने खगेन्द्र सुनुवारको हो डिएसपी चिन्छस्, नेपाल सिद्धाउन एक सलार भयो कि के ल्याएर ध्वस्त बनाउन सक्छु भन्ने मान्छे आतङ्कवाद होइन, देशद्रोहीमा उहिले मुद्दा चल्न पर्ने मान्छे होइन।
को को हुन् रासपाभित्र को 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 हुन्? होइन, आक्रोशमा जसले जे पनि बोल्छ तर त्यही कुरालाई
आक्रोशमा मैले तपाईँलाई मार्छु भन्न पाउँछ? तपाईँले गएर पुलिसलाई भन्नु त केस लाग्छ, पाउँदैन त।
बोल्न पाइयो, बोल्न पाइयो, बोल्न पाइयो।
औँलो तेर्साउनु पाउँदैन भने तपाईँलाई मैले के हो स्वतन्त्रता भने, के हो मानव धर्म भने, के हो कानुन भने बुझ्नु पर्दैन। यो कसको आडमा बोले होला भन्नु त?
त्यसो भए जेन्जीलाई आतङ्कवादी भन्ने माथि चाहिँ तपाईँ, जेन्जीलाई आतङ्कवादी भन्ने माथि तपाईँले प्रश्न किन गर्नुहुन्छ?
कसको आडमा बोलेको? सुदन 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 भनेको भन्नु त को अभियन्ता?
अभियन्ता सुदन गुरुङ भनेको समाजसेवी तथा अभियन्ता, अहिलेका माननीयज्यू।
माननीय नै भइसक्यो अहिले। सिंहदरबार जलाउँदै गर्दा उहाँहरूको ग्याङ हेर्नुहोस् त, 2-3 हजार जना थिए अरे। एक एकलाई छोड्दिनँ, एक एकलाई छोड्दिनँ भन्दै फोन गरेर धम्की दिए होइन उहाँले। त्यो शैली ठिक छ? शैली ठिक छ?
होइन, उनले गरेको कामप्रति आम जनताले यति बेला सकारात्मक देखिरहेको बेला तपाईँहरू जस्तो दुई चारजनाले खुट्टा तान्नु स्वाभाविक हो, चाहिन्छ, प्रतिपक्ष बस्नुपर्छ, त्यो स्वाभाविक हो। तर सुदन गुरुङले जलाएको होइन।
प्रतिपक्ष खबरदारी गर्नु परेन भने भोलि देशै बेच्ला, देशै रित्ताउला यार, जनता भविष्य बर्बाद बनाउला, खबरदारी गर्नु पर्दैन। पुल बोलाउने मत्ताउने त रवि बालेनको फ्यान रूपको बाँसुरी नि हो।
अनि किन विरोध गर्नु
रवि लामिछाने जेलबाट निक्ल्यो भने दुईवटा खसी हाल्छु भन्ने व्यक्ति मै हो त।
खै त किन ढाल्नु भएन?
तर अहिले हेर्नु विश्व बुझ्दाखेरि घुमाउरो पाराले हेर्दाखेरि एउटा प्लानिङले, एउटा षड्यन्त्रले तपाईँको आन्दोलन भइदियो, हेर्नुहोस् भयो नि त। अनि फेरि स्वाट्टै लाएर उठाउन नपर्ने मान्छे, उठाउन नहुने मान्छे, गाई काटेर हाल्नुपर्छ भन्ने मान्छे जस्ता उठायो।
होइन, त्यसरी अरूको कुरा गर्ने हो भने।
झै झगडा हत्या हिंसा विद्रोह मचाउनेलाई उठायो कि रासोपाले। त्यही।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?